मौसम चाहिँ चिसो हुँदै गएको छ दिन प्रतिदिन। मलाई यो कपडा सपडा फेर्ने ओर्ने तयार हुने काम यति अल्छी लाग्छ। जे जे सब्जी छ त्यही पकाउँदै खाँदै गरिरहेको थिएँ नि त। मम्मीले बोलाउनु भएको पनि गएन। एक मुठा रायोको साग, एक मुठा ब्रोकौली, अनि त्यसपछि। हेलो साथीहरू, गुड मर्निङ। सम्पूर्णलाई स्वागत गरेँ बिहान बिहानको तातो घाममा, न्यानो घाममा, खालि तातो घाम भन्छु, अहिले तातो त छैन, न्यानो घाम। आज पनि घाम लागेको छ। मैले चाहिँ यहाँ कपडा हिजो धोएर सुकाएको थिएँ नि त। अनि यहाँनिर अङ्कलले यहाँ आगो बाल्ने रे, अलि यता सार्नु भन्नुभयो, किनकि हिजो यहाँ ठाउँ खाली थिएन कि साथीहरू। अनि त्यही भएर अनि अहिले चाहिँ सार्न थालेको। अनि यहाँ ठाउँ खाली थिएन, अरूले सुकाउनु भएको थियो। अनि त्यही भएर मैले चाहिँ जहाँ जहाँ ठाउँ थियो त्यहीँ मात्र सुकाइदिएको थियो। अनि त्यही भएर अनि अहिले अङ्कलले आगो बाल्ने यता हटाउनु रे, अनि त्यही हटाइदिएको। बिहान बिहान त के भन्नु, 9 बजिसक्यो साथीहरू। अनि थाहा छ तपाईँलाई, त्यो कुबिन्डा के हिजो मैले अलि मोटो खालको अलि नसुक्याएको, अनि त्यो नसुकेकोले पनि सुकेको पातलोलाई पनि खराब गर्यो कि। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अनि पातलो पातलो छानेर चाहिँ राखेको थियो। अनि मोटो मोटो चाहिँ बिग्रियो क्या। सुकायो भने त हुन्छ होला, मैले फ्याँकिदिने विचार गर्यो, अलि बढी नै स्मेल आउन थाल्यो, अनि त्यसलाई फ्याँकिदिनु पऱ्यो। अनि मसिनो मसिनो चाहिँ अलिकति छुट्याएर राखेको छ, त्यो चाहिँ सायद हुन्छ होला जस्तो लाग्यो। मेरो सल्लाह चाहिँ के भने यस्तो यो मङ्सिर पुसको, मङ्सिरको घाममा चाहिँ हुन्थ्यो होला, यो पुसको घामतिर चाहिँ कसैले पनि कुबिन्डाको सुकुटी चाहिँ बनाउन नहुने रहेछ। This is my first experience, so मलाई थाहा थिएन कि के गर्ने हो भनेर। सो मैले राम्रो भएन त्यो, झन् मैले ठुलो चाहिँ काटेको थियो। त्यो नि मेरो हस्बेन्डले भेट्नुमै टिप्या भएर चाहिँ बिग्रिन्छ कि भन्ने डरले, आखिर त्यो भेट्नुमै बिग्रिनु र टिपेर त्यो काटेर सुकाएर बिग्रिनु उस्तै त भयो है। ठिकै छ, ओके। एउटा सानो छ, त्यो अब पछि चैत वैशाखतिर काट्नु पर्ला। ओके साथीहरू, भिडियोमा अन्तिमसम्म जोडिरहनु। यस्तै छ यहाँ हेर्नु त, घरबेटीजीको पुरा गार्डन त के भन्नु, करेसाबारीमा छु म। अनि यहाँ कपडाहरू धोएर सुकाएको छ। ओके साथीहरू, स्टे ट्युन, स्टे ट्युन। ओके, ल यस्तै छ है। हस्। साथीहरू, खाना पाकिसक्यो, खाना रेडी भइसक्यो। खाना चाहिँ मैले आज नर्मल बनाएको छु, हेर्नु है। यसमा के बनाएको छ त खानामा भन्दै, मैले चाहिँ एउटा अन्डा अम्लेट बनाएँ, एकदम सादा अम्लेट कि, यत्तिकै तेलमा मात्रै। अनि त्यसपछि यहीँ आलु, अनि त्यसपछि हल्का चामल भिजाएर, अनि त्यसपछि यस्तो यसलाई के भन्छ, सबै थोक एकै ठाउँमा, अन्डा, अनि त्यसपछि आलु, अनि त्यसपछि अनि यो भात होइन, चामललाई अब भात बनायो भनौँ न यसरी। अनि यहाँ मुलाको अचार, यस्तो गरेर खान थालेको। एक्लै भएपछि यस्तै चाकन चुकन गरेर खान मन लाग्छ। अनि भात पनि पकाउनु परेन, तरकारी पनि पकाउनु परेन, एकै ठाउँमा झामझुम गरेर बनाएँ। मलाई यस्तो एकदम मनपर्छ। पहिला पहिला त यस्तोलाई के भन्थ्यो, चाम्रे, चाम्रे त होइन होला, जेसुकै होस् है, मलाई मिठो लाग्छ कि आलु चाहिँ पाके पाकेन। ल ओके साथीहरू। नुन पनि दामी भएछ। यसलाई अझै स्वाद बनाउन यहाँ छ मुलाको अचार। दामी खाएँ ल साथीहरू, इन्जोय। साथीहरू, साँझ हुन थालिसक्यो, त्यस्तै 5 बज्यो ठ्याक्कै होइन, 5 बजेर 9 मिनट गएको छ। अनि हेर्नु त, मौसम चाहिँ चिसो हुँदै गएको छ दिन प्रतिदिन। अनि म चाहिँ बुढा गइसक्नु भयो, जानुभएदेखिबाट मैले पैसा पनि झिकेको थिएन। अनि त्यसपछि अनि जे जे सब्जी छ त्यही पकाउँदै खाँदै गरिरहेको थिएँ नि त। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अनि अब तरकारीहरू नि सकिसक्यो, एउटै चिज कति खानु, गुन्द्रुक कति खानु अब, होइन, अब त्यही भएर चाहिँ अब साग, नयाँ सागहरू, हरियो सागहरू किन्न जानु पर्यो भनेर अनि हिँड्न लागेको। अनि एटिएम बोकेर पैसा झिक्न जानु लागेको। अनि त्यसपछि अब सानो सानो उयोहरूतिर त फोन पे हुँदैन तरकारी पसलहरूमा है। अनि त्यही कारणले गर्दाखेरि चाहिँ मौसम हेर्नु न, आजदेखिबाट कस्तो चिसो हुँदैछ। ठिकै छ, अब म जाँदैछु। अनि अब यही हो। ओके साथीहरू, ल। ओके, आइपुगेँ साथीहरू। आमा, कस्तो जाँदाखेरि त कति धेरै जाडो भएको थियो है, अहिले आउँदाखेरि त्यति गर्मी भएन, त्यो नहिँडेर के। उफ, अनि मम्मीले बोलाउनु भएको पनि गएन है। अब बुढोले त कति मलाई जाऊ जाऊ भनिरहनु भएको थियो, म चाहिँ गएन।
सोचेँ अब फेरि सङ्क्रान्तिमा पनि जानुपर्छ, सम्भव भयो भने माघे सङ्क्रान्तिमा पनि। अनि फेरि अब अहिले पनि जाँदा अब साधन भइदियो भए त सरर जान कुनै ठुलो कुरा थिएन, साधन पनि छैन। अनि त्यसपछि अनि कपडा हाल, जाडोको कपडा फेरि अब मोटो मोटो हुन्छ, एउटा ब्याग बोक। अनि यहाँ फेरि त्यति डाँफे पनि पाउँदैन, पायो यहाँ अफिसमा पाउँछ है। अनि त्यो पनि अब कहाँ भन्ने बित्तिकै हुनु। अनि त्यही माथि अब हुन त अब जाने गएको भए त अब त्यो जसरी नै गइन्थ्यो। अनि मलाई जान पनि मन लागेन। अब कहिलेकाहीँ त्यस्तै हुन्छ नि, अब मन लागेन भन्दा नि मन हुँदा हुँदै नै गइएन कि के गरौँ के गरौँ के गरौँ के गरौँ भयो। अनि ए होइन अब जाँदिनँ भनेर भनेको अब। अनि अब त्यही भएर तरकारीहरू त ल्याउनै पर्यो। अनि मैले यहाँ ल्याएँ अलिकति 1 केजी सुन्तला लिएर आएँ है। बुढोले त्यो चुकन्दर काटेर खुवाउनु भएको थियो, त्यहाँदेखिबाट खाएको पनि छैन त्यो चुकन्दर। त्यो काट्नको अल्छीले मैले त्यो चुकन्दर खाएको पनि छैन। अनि सुन्तला चाहिँ 1 केजी लिएर आयो। अनि अर्को के लिएर आएँ मैले, ब्रोकोली लिएर आएँ, ब्रोकोली रायोको साग लिएर आयो, एक मुठा रायोको साग, एक मुठा ब्रोकोली। अनि त्यसपछि यसमा फेरि एक मुठा चम्सुरको साग, अनि त्यसपछि एक पाउ चाहिँ लसुन किनेर लिएर आयो। अनि यस्तै अब बुढो नभएपछि अनि एक त फेरि एक त बुढो हुँदा पनि म अल्छी हो कि साथीहरू। खासमा चाहिँ मलाई कतै गइहालौँ जस्तो लाग्दै लाग्दैन। मलाई यो कपडा सपडा फेर्ने ओर्ने तयार हुने काम यति अल्छी लाग्छ। मलाई मात्रै त्यस्तो हो कि अरूलाई पनि त्यस्तै हो? मलाई चाहिँ कतै जान्छ भने अब कि त घरमा बसिरहेको कपडा लगाएर जाने कुरा भएन, अनि त्यही मुख लिएर जाने कुरा भएन। म त यत्तिकै पनि हिँडिदिन्छु हिँड्नलाई त है। जस्तो अहिले पनि केही त गरेको छैन, मात्र कपाल यत्तिकै थियो, हल्का कोर्यो, यत्तिकै हिँडिदियो, अनि मात्र अनि कपडा अलिकति फेरेँ। मलाई एकदमै अल्छी लाग्छ। अनि बुढो हुँदाखेरि बुढोले जाउँ भने हुन्छ, अनि बुढोको कुरा काट्न नसकेर हिँडेको हुन्छु। अनि एक्लै भएपछि त झन् अब ममा के हुन्छ होला ल भन्नु त त्यो। अनि यो सामानहरू काठमाडौँ जस्तो अनलाइन सिस्टम, काठमाडौँमा पनि तरकारीहरू त अनलाइन आउँदैन होला है सायद। त्यसरी आउने भएको भए मैले यहाँ त्यो पनि मगाउँथ्यो होला के। एकदम मसँग 0 रुपियाँ, जिरो भन्नाले मसँग 50-60 रुपियाँ मात्रै थियो पैसा, क्यास पैसा। त्यो कारणले बाध्यता भयो कि पैसा निकाल्न जानै पर्ने भयो। त्यही कारणले गर्दाखेरि अहिले गएको है। यति अल्छी, म जस्तो अल्छी कोही छैन होला सायद। यो कपडा सपडा फेर्ने, यताउता बाहिरतिर निक्लौँ भनेर अहिले पनि हुलिया के भए होला। ओके साथीहरू, भिडियो त खासै केही रहेन है। अब चिसो बढिरहेछ, आफ्नो ख्याल गर्नु होला। अब त्यही त हो नि, अरू त के भन्नु है। मेरो दिनहरू पनि यसरी नै चलिरहेछ। अब 2-4 दिनपछि त स्कुल खुलि नै हाल्छ, त्यसपछि अलिक सहज हुन्छ दिन कट्नलाई। ओके साथीहरू, यस्तै भयो। मन परे लाइक कमेन्ट सेयर गर्नु, मन नपरे अब अरू के भन्नु, अर्को राम्रो भिडियोको प्रतीक्षा गर्नु, किनकि आज त भिडियो खासै केही बनेन। ओके साथीहरू, चिसो बढ्दछ, आजदेखि त घाम पनि लागेन, एकछिन लाग्यो मात्रै हो, त्यसपछि त अलि बेलुका पख त अब चिसो भइ नै हाल्छ। पुसको आज यत्रो भइसक्यो होइन, अनि त्यही कारणले गर्दा। ओके साथीहरू, ल हस्, बाई, have a good night. मेरो बुढो वेटिङमा बसिरहनु भयो होला। मेरो बुढो चाहिँ आज फेरि उहाँको साथीलाई भेट्न जानुभएको थियो कि, त्यो अस्ति आउनु भएको थियो नि यहाँ रुममा, सही हो कि असही हो उहाँको साथी मलाई थाहा हुँदैन, यो पुलिस आर्मीपट्टिको यो पोजिसनहरू। अनि उहाँले एकदम कराउनुहुन्छ काठमाडौँ आउँदाखेरि भेट्न आएन भनेर। अनि त्यही भएर अनि मैले अनि उहाँलाई आज चाहिँ जसरी पनि जानु, जसरी पनि जानु भनेर उहाँलाई भनेको थिएँ। अनि मेरो हस्बेन्डको पनि फ्री टाइम भएको कारणले अनि आज उतै जानुभएको थियो। ठ्याक्कै म चोकमा पुग्दाखेरि होस्टेल आइपुग्यो भनेर कल गर्नुभएको थियो। अनि ठ्याक्कै उहाँ मलाई फोनमा वेटिङ गरेर बसिरहनु भएको छ। हस्, त्यही भएर अब त बिहानकै खाना खाने हो, सुत्ने हो, अरू त त्यही खासै केही पनि छैन। त्यसै कारणले गर्दाखेरि अनि अहिले नै बाई गर्छु ल साथीहरू। अर्को भिडियोको वेट गर्नु होला नि त है, राम्रो भिडियोहरू लिएर आउने कोसिस गर्नेछौँ। अरू त के भन्नु, हस् ल, बाई साथीहरू, have a good night.